आज हामीले कुन कुन चलचित्र अहिलेसम्मकै सर्वाधिक कमाउनेको टप 27 को लिस्टमा पर्न सफल छन् भनेर बक्स अफिस एनालाइसिस गरेका छौँ, जहाँ 7 करोड माथि कमाउने चलचित्रहरू रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ र विभिन्न चलचित्र सम्बन्धी जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। यो भिडियोको 27औं स्थानमा रहेको छ 2082 साल कार्तिक 4 गते दशैंको फुलपातीमा प्रदर्शन भएको चलचित्र पशुपति प्रसाद भस्मेडन। चलचित्रमा विपिन कार्की, स्वगत मल्ल, स्वस्तिमा खड्का, वर्षा शिवाकोटी लगायतको अभिनय रहेको थियो। यसले 2,32,430वटा टिकट बिक्री गर्दै 7,32,20,711 रुपियाँको ग्रस व्यापार गरी यो भिडियो बनाउँदासम्म सबैभन्दा धेरै कमाउने चलचित्रको लिस्टको 27औं स्थानमा रहेको छ। त्यस्तै 26औं स्थानमा रहेको छ कबड्डी 1। सन् 2014मा रिलिज भएको यो चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन् भने निश्चल बस्नेतले निर्माण गरेका हुन्। चलचित्रमा दयाहाङ राई, रिश्मा गुरुङ, निश्चल बस्नेत, विजय बराल, बुद्धि तामाङ लगायतको अभिनय रहेको थियो। यसले 2,41,828वटा टिकट बिक्री गर्दै 7,34,95,250 रुपियाँको ग्रस व्यापार गरेको थियो। प्रदीप भट्टराईले निर्देशन गरेको चलचित्र महापुरुष भने यस भिडियो बनाउँदा समयमा सबैभन्दा धेरै कमाउने चलचित्रहरूको लिस्टको 25औं स्थानमा रहेको छ। हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, गौरी मल्ल लगायतको मुख्य अभिनय रहेको यो चलचित्र 2080 कार्तिक 11 गते रिलिज भएको थियो। यसले 2,43,346वटा टिकट बिक्री गर्दै 7,35,79,885 रुपियाँ ग्रस कलेक्सन गरेको थियो। 24औं स्थानमा रहेको छ चलचित्र पुजार सार्की। दिनेश राउतले निर्देशन गरेको यो चलचित्र 2081 जेठको 10 गतेदेखि प्रदर्शनमा आएको थियो। आर्यन सिग्देल, प्रदीप खड्का, पल्सा, अञ्जना बराली, परीक्षा लिम्बू लगायतको मुख्य अभिनय रहेको चलचित्रले 2,59,066वटा टिकट बिक्री गरेको थियो र यसले लाइफ टाइम 7,35,23,187 रुपियाँ ग्रस व्यापार गरेको थियो। त्यसै बासुर फिल्म्सको ब्यानरमा निर्माण भएको कबड्डी 3 भने सबैभन्दा धेरै कमाउने चलचित्रको लिस्टमा 23औं स्थानमा रहेको छ। यसलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। चलचित्रमा दयाहाङ राई, उपासना सिंह ठकुरी, रिश्मा गुरुङ, कर्म शाक्य, विल्सन विक्रम राई, बुद्धि तामाङ लगायतको मुख्य अभिनय रहेको थियो। यसले 2,64,230वटा टिकट बिक्री गरी 7,59,50,692 रुपियाँको कलेक्सन गरेको थियो। यता सन्तोष सेनको निर्देशनमा बनेको प्रेमगीत 3 भने यो भिडियोको 22औं स्थानमा रहेको छ। यो चलचित्र 2079 असोज 7 गते दशैंमा प्रदर्शनमा आएको थियो। प्रदीप खड्का, क्रिस्टिना गुरुङ र शिव श्रेष्ठको मुख्य भूमिका रहेको यो चलचित्रले 2,67,684वटा टिकट बिक्री गर्दै 7,63,45,392 रुपियाँ ग्रस कलेक्सन गरेको थियो। दीपक र दिपाको टिमले निर्माण गरेको अर्को चलचित्र रहेको छ छक्का पन्जा 3। 2075 साल असोज 24 गते घटस्थापनाको दिन पारेर रिलिज भएको चलचित्रमा दीपक राजगिरी, दीपिका परसाई, प्रियंका कार्की, केदार प्रसाद घिमिरे लगायतको मुख्य अभिनय रहेको थियो। 3,51,784वटा टिकट बिक्री गर्दै 7,83,08,081 रुपियाँ ग्रस व्यापार गरी सबैभन्दा धेरै कमाउने चलचित्रहरूको लिस्टमा 21औं स्थानमा रहन सफल भएको छ। त्यस्तै अर्को चलचित्र रहेको छ परदेशी 2, जुन 2080 असोज 26 गते रिलिज भएको थियो। चलचित्रमा प्रकाश सपुत, प्रशान्त तामाङ, दिलीप रायमाझी, केकी अधिकारी, वर्षा शिवकोटी लगायतको अभिनय रहेको थियो। यसले पनि 3,33,850वटा टिकट बिक्री गरी 7,92,38,240 रुपियाँको ग्रस व्यापार गरी सबैभन्दा धेरै कमाउने चलचित्रको 20औं स्थानमा पर्न सफल भएको छ। यता 3,81,050वटा टिकट बिक्री गरी 8,83,59,845 रुपियाँ ग्रस कमाई गर्दै सबैभन्दा धेरै कमाउने चलचित्रको 19औं स्थानमा पर्न सफल रहेको छ चलचित्र अन्जिला। राष्ट्रिय गोलरक्षक तथा भुपु क्याप्टेन एन्जिला तुम्बाफु सुब्बाको बायोपिक स्टोरीमा बनेको चलचित्रलाई मिलन साम्सले निर्देशन गरेका हुन् भने प्रेम कुमार श्रेष्ठ यसका निर्माता हुन्। चलचित्रमा दयाहाङ राई, सिर्जना सुब्बा, एन्जिला तुम्बापु स्वयंको अभिनय रहेको।
रहेको थियो। निश्चल बस्नेतले निर्देशन गरेको चलचित्र दिमाग खराब भने यो लिस्टको 18औं स्थानमा रहन सफल भएको छ। सन् 2023मा रिलिज भएको चलचित्रमा दयाहाङ राई, स्वस्तिमा खड्का, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, विजय बराल लगायतको मुख्य अभिनय रहेको थियो। 3,99,995वटा टिकट बिक्री गरी 8,98,69,700 रुपियाँ ग्रस व्यापार गरेको थियो। त्यस्तै 17औं स्थानमा रहेको छ दिपेन्द्र लामाले निर्देशन गरेको चलचित्र छ माया छ पकै, जुन सन् 2019मा रिलिज भएको थियो। यसको सिक्वेल अब आउने 2083 सालको दशैंमा रिलिज हुने भएको छ। चलचित्रमा दीपक राजगिरी, केकी अधिकारी, वर्षा शिवाकोटी, केदार घिमिरे, बुद्धि तामाङ लगायतको अभिनय रहेको थियो। यसले पनि 4,24,060वटा टिकट बिक्री गरी 9,92,87,139 रुपियाँ ग्रस व्यापार गरेको थियो। यता सबैभन्दा धेरै कमाउने चलचित्रको लिस्टको 16औं स्थानमा रहेको छ चलचित्र बोक्सीको घर। सन् 2024मा रिलिज भएको चलचित्रलाई लक्ष्मण भारतीले निर्देशन गरेका हुन्। चलचित्रमा केकी अधिकारीको समेत लगानी रहेको थियो। चलचित्रमा केकी सहित सुलक्षा सापकोटा, स्वेच्छा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, जीवन बराल, सबिन बास्तोला लगायतको अभिनय रहेको थियो। यसले लाइफ टाइम 4,54,958वटा टिकट बापत 10,10,20,917 रुपियाँको ग्रस व्यापार गरेको थियो। यो भिडियो बनाउँदासम्म सबैभन्दा धेरै कमाउने नेपाली चलचित्रको लिस्ट नम्बर 15औं स्थानमा रहन सफल रहेको छ कबड्डी 2। यसलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। 2015मा रिलिज गरिएको यो चलचित्रमा दयाहाङ राई, स्वगात मल्ल, रिश्मा गुरुङ, विजय बराल, बुद्धि तामाङ लगायतको अभिनय रहेको थियो। यसले 4,65,200वटा टिकट बिक्री गर्दै 10,35,32,020 रुपियाँको ग्रस कलेक्सन गरेको थियो। नवीन चौहानको निर्देशनमा बनेको चलचित्र उनको स्वेटरले भने 14औं स्थान ओगटेको छ। गएको 2082 वैशाख 26 गते रिलिज भएको चलचित्रमा मेरुना मगर, विपिन कार्की, विल्सन विक्रम राई, माउत्से गुरुङ, प्रेम सुब्बा लगायतको मुख्य अभिनय रहेको थियो। यो चलचित्रले लाइफ टाइम 4,72,224वटा टिकट बिक्री गरी 11,41,12,794 रुपियाँ ग्रस व्यापार गरेको थियो। त्यस्तै चलचित्र विकास बोर्डकै तथ्याङ्क अनुसार 12,26,06,000 रुपियाँ ग्रस कमाई गरी जेरी अनटप यस लिस्टको 13औं स्थानमा रहन सफल भएको छ। यसलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। गएको वर्ष असोज 31 गते रिलिज भएको चलचित्रमा अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ लगायतको मुख्य अभिनय रहेको थियो। यता 12औं स्थानमा रहेको छ सत्तुरु गते, जुन 2074 सालको चैत्र 9 गते रिलिज भएको थियो। हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, पल शाह, प्रियङ्का कार्की, आँचल शर्मा लगायतको मुख्य अभिनय रहेको चलचित्रले 12,65,82,135 रुपियाँको व्यापार गरेको थियो। त्यस्तै आबाट आमा भने चलचित्र विकास बोर्डले प्रदर्शनको 51 दिनसम्मको कलेक्सन 13 करोड 11 लाख माथिको कलेक्सन गरेको डाटा सार्वजनिक गरेको थियो। यस हिसाबले यो चलचित्र 11औं स्थानमा रहन सफल भएको छ। चन्द्र पन्तको निर्देशनमा बनेको यस चलचित्रमा विपना थापा, पल शाह, प्रदीप राउत, साइगेस ब्रोकेल, उषा उप्रेती, सिमरान पन्त लगायतको मुख्य अभिनय रहेको थियो। यता सन् 2017को दशैंमा रिलिज भएको चलचित्र छक्का पन्जा 2 भने सबैभन्दा धेरै कमाउने चलचित्रको लिस्टमा 10औं स्थान ओगटेको छ। चलचित्रमा दीपक राजगिरी, जितु नेपाल, केदार घिमिरे, स्वस्तिमा खड्का, प्रियङ्का कार्की, वर्षा राउत लगायतको अभिनय रहेको थियो। यसले लाइफ टाइम 14,51,54,230 रुपियाँको ग्रस व्यापार गरेको थियो। आकाश अधिकारीले निर्देशन गरेको चलचित्र कोहिनुर भने आजको यो भिडियो बनाउँदासम्म सबैभन्दा धेरै कमाउने चलचित्रको लिस्टको 9औं नम्बरमा पर्न सफल भएको छ। यो चलचित्र सन् 2014मा रिलिज भएको थियो। स्वर्गीय श्रीकृष्ण र श्वेता खड्काको मुख्य अभिनय रहेको यो चलचित्रले 14,75,50,254 रुपियाँको ग्रस व्यापार गरेको थियो। त्यस्तै 52,08,532वटा टिकट बिक्री गर्दै 15,20,36,883 रुपियाँ ग्रस कलेक्सन गर्दै 8औं स्थानमा रहेको छ छक्का पन्जा 5, जुन 2081 असोज 24 गते दशैंको लागि प्रदर्शन भएको थियो। दीपक राजगिरीको समूहले निर्माण गरेको चलचित्रमा दीपक सहित केदार घिमिरे, दिपाश्री निरौला, वर्षा शिवाकोटी लगायतको मुख्य अभिनय रहेको थियो।
प्रदीप भट्टराईको निर्देशनमा बनेको चलचित्र महाराजले भने यो भिडियो बनाउँदासम्म सातौं स्थानमा रहेको छ। यो चलचित्र सन् 2024 चैत्र 9 गते रिलिज भएको थियो। चलचित्रमा हरिवंश आचार्य, विपिन कार्की, वर्षा शिवाकोटी, रविन्द्र झा लगायतको अभिनय रहेको थियो। यसले 53,29,083वटा टिकट बिक्री गर्दै 15,67,99,614 रुपियाँ ग्रस कमाए गरेको थियो। यता दीपक राजगिरी समूहकै छक्का पन्जा 1ले 16,10,22,350 रुपियाँ ग्रस व्यापार गर्दै यो भिडियो बनाउँदासम्म सबैभन्दा धेरै कमाउने चलचित्रको लिस्टको छैटौं स्थानमा रहन सफल भएको छ, जुन 2016मा रिलिज भएको थियो। चलचित्रमा दीपक राजगिरी, प्रियङ्का कार्की, किरण केसी, वर्षा राउत, बुद्धि तामाङ, जितु नेपाल, शिवहरि पौडेल लगायतको अभिनय रहेको थियो। त्यस्तै छक्का पन्जाकै अर्को सिक्वल रहेको छ छक्का पन्जा 4। यसले 6,34,085वटा टिकट बिक्री गर्दै 17,53,26,011 रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यसमा पनि दीपक राजगिरी, बेनिसा हमाल, केदार घिमिरे, निर शाह, निर्मल शर्मा, बुद्धि तामाङ, दिपाश्री निरौला, राज आचार्य लगायतको अभिनय रहेको थियो। यसरी यो धेरै कमाउने चलचित्रको लिस्टको पाँचौं स्थानमा रहन सफल भएको छ। यता सबैभन्दा धेरै कमाउने चलचित्रको लिस्टको नम्बरबाट छक्का पन्जा 4लाई पछि पार्दै परालले चौथो स्थान ओगट्न सफल भएको हो। यसअघि यो स्थानमा छक्का पन्जा 4 रहेको थियो। 2082 कार्तिक 14 गते रिलिज भएको पराललाई दीपक प्रसाद आचार्यले निर्देशन गरेका हुन्। चलचित्रमा निर शाह, मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, अञ्जना बराली, महेश त्रिपाठी लगायतको मुख्य अभिनय रहेको थियो। यसले 17 करोड 77 लाख माथिको ग्रस कमाई गरेको छ। विराज भट्टले निर्देशन गरेको चलचित्र बाह्रगाउँ भने यो भिडियो बनाउँदासम्म सबैभन्दा धेरै कमाउने चलचित्रको लिस्टको तेस्रो स्थानमा रहेको छ। 2081 सालको दशैंमा रिलिज भएको चलचित्रमा विराज भट्ट, समीर भट्ट, सोनु चन्द्रपाल, मुरलीधर, दिया मास्के, सनिसा भट्टराई लगायतको मुख्य अभिनय रहेको थियो। यसले पनि 7,74,082वटा टिकट बिक्री गर्दै 19,92,77,763 रुपियाँ ग्रस कमाई गरेको थियो। यता सर्वाधिक कमाई गर्ने नेपाली चलचित्रको लिस्टको नम्बर 2मा रहेको छ कबड्डी 4 the final match. यो केही समय अघिसम्म ऐतिहासिक र सर्वाधिक कमाउने चलचित्रको नम्बर 1मा रहेको थियो। विक्रम सम्वत 2079 जेठ 13 गते रिलिज भएको यो चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन् भने दिपेन्द्र लामा निर्मातामा रहेका छन्। चलचित्रमा दयाहाङ राई, मिरुना मगर, सौगात मल्ल, विजय बराल, उपेन्द्र सुब्बा, बुद्धि तामाङ, गौमाया गुरुङ, पुष्कर गुरुङ, प्रकाश घिमिरे, कविता आले, कमलमणि नेपाल लगायतको अभिनय रहेको थियो। यसले 7,83,980वटा टिकट बिक्री गरी 21,40,75,210 रुपियाँ ग्रस व्यापार गरी अहिलेसम्मकै ऐतिहासिक कलेक्सन गर्ने चलचित्रको दोस्रो स्थानमा रहन सफल भएको छ। त्यस्तै 2081 सालको कार्तिक 15 गते लक्ष्मी पूजाबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपाली फिल्मको ऐतिहासिक सबैभन्दा धेरै कमाउने फिल्म बनेको हो। यसले प्रदर्शनको 100 दिने दुर्लभ यात्रा पनि पूरा गरेको थियो। काठमाडौँको सामाखुसी स्थित केएफएक्स चेनको सिटी स्क्वायर हल, रञ्जना सिनेप्लेक्स, बनेपाको शुभकामना सिनेमा, बुटवल र धरानको फ्रेन्ड सिनेमा सहितका 10वटा हलमा फिल्मले 100 दिन मनाएको थियो। सरोज पौडेलको निर्देशनमा बनेको यस फिल्ममा विजय बराल, प्रकाश सपुत, मुकुन्द भूषाल, अञ्जना बराइली, माउत्से गुरुङ, देशभक्त खनाल, बुद्धि तामाङ, भोलाराज सापकोटा, विनोद नेउपाने लगायतको अभिनय रहेको थियो भने लगानीकर्ता भने महेश दवाडी हुन्। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यसले लाइफ टाइम 17,76,004वटा टिकट बिक्री गर्दै 46,87,41,497 रुपियाँ ग्रस कमाई गरेको थियो भने ओभरसिज मार्केटबाट 23 करोड माथि कमाई गरेको जानकारी रहेको छ। यसरी नेपाल र विदेशको गरी 69 करोड माथिको कलेक्सन गरेको छ। यो नेपाली चलचित्र र नेपालकै ऐतिहासिक कलेक्सन हो। यसरी सबै चलचित्रको कमाई हेर्दा सबैभन्दा धेरैवटा कमाउने कलाकारहरूमध्ये शीर्ष स्थानमा दयाहाङ राईको रहेको छ भने दोस्रो स्थानमा दीपक राजगिरीको फिल्म रहेको छ। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।